यो फुल सँगसँगै फ्रेस भएर ठिक हुनु ल छिट्टै है।
ल, thank you so much.
दिदीकोमा भिडियो बनाउँदा बनाउँदै आउनु भएको, सिरियसली भगवान् कसम थाहा पनि थिएन मलाई पनि। म त आएर दिदीलाई हिजो राति नै आउँछु भनेको थिएन मैले तपाईँलाई।
हो, हिजै आउँछु भनेको थिएँ मैले चाहिँ, नआइज भोलि बिहान आइज।
छोरी हेर्नु रोएर
ल हिँड। आएको प्यानिक अट्याक आएको, सुतेर बसेको है, तर सुम्निमा आउने बित्तिकै फ्रेस भयो यो बुके देखेर मलाई।
आउँदैन, कार आउँछ चलाउने, स्कुटर त आउँदैन। हेलो नमस्ते, सेवा दाक्छु सबैजनालाई स्वागत छ सुम्निमा खालिङ च्यानलमा। अनि म त ठिक छु, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन। आज चाहिँ म हिजो भ्लग हालिनँ नानाकोबाट आएपछि। आज चाहिँ म कहाँनिर जाँदैछु भने म हिजो बेलुकै जान लागेको थिएँ भिडियो देख्नु साथ हाम्रो मेरो प्यारो मेघा दिदी बिमारी हुनुहुन्छ र, तर म हिजो राति नै चाहिँ साथी छ नआऊ, आज बिहानै आऊ है भन्नुभएको थियो र म आज चाहिँ बिहानै लाग्दैछु दिदीकोमा। अनि अस्तिसम्म भिडियोमा हेर्दाखेरि बर्थडे पछि दिदी ठिकै हुनुहुन्थ्यो, एक्कासी बिमारी हुनुभएछ। यो एन्जाइटी डिप्रेसन भनेको एक्कासी कुरा हुने कुरा हो, प्यानिक एट्याक भनेको एकदमै। अनि त्यो भएकोले गर्दा म चाहिँ दिदीकोमा जाँदैछु, हेरौँ दिदी कस्तो स्थितिमा हुनुहुन्छ होइन, अनि के के गरिन्छ तपाईँहरूलाई देखाउने छु है त। मेघा दिदीलाई फ्रेस हुनलाई फ्लावर, दिदी बिमारी हुनुहुन्छ, यो फुल फ्रेस हेरेर बनाउँदैछु है दिदीलाई। आए फलफुल बोकेर मेघा दिदीकोमा माथि चढ्दैछु गाइस। दिदी ढलिस कि क्या आउँदा आउँदै बिहोस भएर बाटोमै भन्नुहुँदै थियो। ल है म यहाँ दिदीसँग देखाउँछु। आया मान्छे को खोलौँ त?
म हो।
हेलो हेलो, ल कान्छी खै हाम्रो बिमारी दिदी।
प्यारी।
अब काली पो काली दिदी, हाम्रो बिमारी गेट वेल सुन दिदी, I love you. लु तपाईँलाई यो फुल चाहिँ फ्रेस हुने दिदी, ल get well soon, I love you.
Thank you.
मेरो दिदीलाई आमा यो फुल सँगसँगै फ्रेस भएर ठिक हुनु ल छिट्टै है।
ल, thank you so much.
आमा दिदी हेर्नु त,
बिरामी भएको, प्यानिक अट्याक आएको, सुतेर बसेको है, तर सुम्निमा आउने बित्तिकै फ्रेस भयो यो बुके देखेर मलाई जिन्दगीमा।
ल उयो नाम पनि छ मेघाको स्पेलिङ बी रङ गर्दैछ फेरि बहिनीलाई।
मेघा केसी दिदी बेस्ट विसेस रे होइन, अनि पहिलोचोटि बुके पाएको, यसमा पनि एकदम खुसी छु। I love you Sumnima.
ल अनि फलफुलहरू चाहिँ टन्ना खानुपर्छ। म त हिजो राति नै कुदेर आउँछु भनेको नि,
यसले यहाँ फलफुल ल्याउँछ हेर्नु,
केरा फेरि केरा काण्ड बनाउला नि,
एक झोला छ यहाँ फलफुल के।
केरा काण्ड बनाउला। अस्ति रोटी काण्ड भयो होइन।
यसको
बिमारीलाई उठाएर यतिको त हुनुपर्छ है, बिमारीलाई उठाएर हिँडाउने चाहिँ। ल
उठाएर हिँडाउने चाहिँ यो आएन,
अनि म भेटेपछि झन् नउठाउँला
एकछिन बसी खाना नदिने, एकछिन बसी खाना नदिने, उठ उठ
हो त। अनि यतिको मान्छे हुनु पर्यो नि डिप्रेसन छुटाउनलाई।
पागलै बनाउँछ यसले मलाई। जिउ दुखेर कस्तो भारी हिँड्नु पनि सकेको छैन यस्तो खुट्टा खुट्टा दुख्ने।
रिङ्गाटो चले जस्तो हुन्छ है दिदी, पुरा घरहरू हल्लिन्छ पुरा।
फेरि हिजो औषधि के दियो, पुरै जिउ मात्रै दुख्ने के,
अनि सुत्दै सुत्दै गर्नु मनपर्छ मलाई थाहा छ।
पसिना आउने, जिउ मात्रै दुख्ने।
म त तर्सेर हिजो तपाईँको भिडियो देखेपछि त्यही भएर चाहिँ म राति नै जाउँ जस्तो लाग्यो। मलाई थाहा छ नि त कस्तो हुन्छ, मान्छे धेरै भइदियो भने, अलिक म नजिकको मान्छेहरू भइदियो भने ढुक्क हुन्छ नि त। हिजो राति नै आउँछु भनेको थिएन मैले तपाईँलाई।
हो, हिजै आउँछु भनेको थिएँ मैले चाहिँ, नआइज भोलि बिहान आइज भने कि दुःख हुन्छ कि टाढा छ, त्यही भएर।
अन्त त दिउँसो आउँदा पनि हेर्नु 3 घन्टा। ल हामी चाहिँ दिदीलाई घुमाउँदैछौँ, मेरो प्यारो दिदीलाई।
आइज आइज आइज।
त्यो अस्तिसम्म कसको स्कुटर थियो भन्दै दिदीले हाल्दै थियो नि, आजदेखि तिमी मेरो भयो भनेको चाहिँ मलाई साह्रै मन पऱ्यो डाइलग।
आजदेखि अब हिजो अस्ति जसलाई
ए म त के हो स्कुटीको चाबी पनि बिर्सिन्छ हाल्यो।
साँच्चै मेघा दिदी दोस्रो बिहा भयो भने त्यस्तै होला है, हिजो अस्तिसम्म कसको थियो तिमी आजदेखि मेरो त्यही हुन्छ होला है डाइलग
त्यस्तै भन्ने मान्छे चाहिँ चाहिएको छ जिन्दगीमा।
है।
मैले भन्ने होइन, उसले चाहिँ मलाई भन्छ।
हिजोसम्म जो जसको थियो होइन सबै आजदेखि लु यति म पछाडि बस्नु खै त मेरो ठाउँ, लु यतिमा
आइज ले म खिचिदिन्छु त, आइज।
किनेको मात्रै स्कुटर भत्क्यो भन्ला है दिदी, सुम्निमालाई चढाएको मात्रै स्कुटर गयो भन्ला नि पछि मलाई।
म यसरी गर्छु, म खिचिदिन्छु। छिटो चढ्नु न।
ल आइज।
लु अब खुट्टा कहाँ राख्नु म?
यहाँ
बच्चाकै बसी यार, भैँसी बसे जस्तो।
हो बिमारीले चाहिँ स्कुटर कुदाएर चाहिँ
हामी चाहिँ ट्राफिक रुल्स यहाँ ब्रेक गर्दैछौँ है गाइज।
लु सर र बिमारीलाई मलाई देखेर दिदीले के भन्दैछ, सुम्निमा तिमी यस्तो कसरी भयो, मलाई पनि यस्तो बनाइदियो भन्नुहुँदैछ बिचरा।
लु है लु सर,
सर टाइममा लाग्छ, हुन्छ दिदी हुन्छ भनिरहेको छ।
हामी दुईजना चाहिँ कस्तो छौँ भने हामीलाई स्कुटी चलाउन आएन, हामी बिरामीलाई चलाउन दिन्छौँ यसरी।
हो मलाई स्कुटर आउँदैन, कार आउँछ चलाउने, स्कुटर त परै आउँदैन।
ओ my God, आज चाहिँ हामी तिनजना उस्तै उस्तै भेट भएको छौँ होइन।
कसले नबोल्ने काटा काटा
क्रेटा चाहिँ हामी तिनजनालाई मात्रै थाहा छ है के हो त। यस्तै हो गाइज, हामी चाहिँ जाँदैछौँ, कहाँ जान्छौँ हामी त्यहीँ पुगेर देखाउँछौँ।
देखाउँछ ल।
Keep watching, bye.
Lemonade खान्छु म।
लिएर त आयौँ यहाँ बिमारी उठाएर, सुत्नै मात्रै मन पर्यो भन्छ।
मनै छैन कि सुत्न मन लागिरह यार, कस्तो जबरजस्ती। मेन त यो हो, यो नै नदिनु।
अनि मलाई पनि, म पनि दिदीसँग गएर सुप खुवाउँछु, दिदीलाई फलफुल खुवाउँछु, स्याहार्छु भनेको ऊ फ्रेस बनाउनै पर्यो रे।
हिँड हिँड,
अनि फ्रेस हुँदै अहिले कति फ्रेस देखाएको थियो, हिजो कस्तो थियो थाहा होला नि।
म तर सुत्यो बस्यो भने त दिदी मैले भोगेको छु कि त्यही हो।
अब
अनि हेर्नु त कति माया लाग्दो अनुहार भएको छ, अस्ति बर्थडेमा आउँदा कति थियो, कति माया लाग्दो भएको।
यस्तै हो जिन्दगी।
ल ल म त तपाईँलाई केही पऱ्यो भने राति हुँदी आएर भए पनि टेन्सन नलिनु न, छँदैछ हामी। म त हिजो राति नै कुद्छु भनेको, खुसीले है।
तँ बोल न, तँ बोल।
अस्तिसम्मको भिडियो हेरिरहेको है, पार्टी सार्टी भइरहेको थियो, रबिना छँदैछ, मजा आनन्दले दिदीकोमा जाने भनेर सोचिरहेको। एक्कासी भिडियोमा देख्दै म त तर्सेँ अत्तले, मलाई थाहा छ प्यानिक हुँदा कस्तो हुन्छ भनेर। म आउँछु कि आउँछु दिदी, म्यासेज पठाएँ बुट्टु टुट्टु टुट्टु हेर्दैन, फोन गरेँ उठाउँदैन है, हस्पिटलमै हो कि जस्तो।
छोरी स्याहार्दै थिएँ, बिरामी छ छोरी कसले स्याहार्ने?
अनि त्यसपछि म जसरी आउँछु कि ल भोलि बिहान आइज न भनेर आउँदाखेरि त ओछ्यानबाट भर्खर केही अहिलेसम्म केही खानु भएको छैन रहेछ। म चाहिँ जस्तै डिप्रेसन होस् त्यो भए पनि मर्ने आँट्यो भात चाहिँ खान्थेँ, मर्ने नै खान्थेँ। दिदी त त्यो पनि खानुहुन्न रहेछ।
अब खान्छु लेमोनेड खान्छु,
अब चाहिँ खानुपर्छ ल। खाउँ बिमारी नानी, खाउँ खाउँ छिटो छिटो खाउँ खाउँ, केही खानु नसक्ने अनि कहाँ
खान्छु त्यो बिस्तारै खान्छु। यो चाहिँ unhealthy lemonade, unhealthy juice, refreshment है, रिफ्रेसर।
फ्रेस भयो भयो योभन्दा त बरु।
तर यो अनहेल्दी नै हुन्छ। स्प्राइट भन्ने बित्तिकै अनहेल्दी, फ्याटनेस होइन के अरे यो एसिडिक हुन्छ क्या यसमा, त्यही भएर। तर यसले दिमागलाई फ्रेस गर्ने भएको भएर चाहिँ म खाँदैछु। हस् खाएँ ल।
माइसा छोरी यहाँ हेर्नु रोएर, आमामामा रोएर लु छोरीलाई घुमाउनु ल्याएको, आउन आउन, अबुई रोएर रोएर बिना।
ल हिँड।
हामीहरू यहाँ भाटबटिनीमा एकछिन घुम्दै आउँदाखेरि
के के हो के के भन्ने पनि जे देखे त्यही स्ट्यान्ड गर्नुपर्छ।
ऊ
एकचोटि ल्याउ त यहाँ उयो गर्नु।
यहाँनिर त हामी त किनेको किनेकै।
जे देखे त्यही
तपाईँ चिसोमा त खाँदै गर्नु। हेर्नु मर्नै धकल्दै धकल्दै लिएर आइसक्यौँ हामीले ओह्रोसम्म।
चिसो होइन, छोरीले नखाएर के
अब गर्दैन तपाईँलाई नि मर्नु आँट्यो बिमारले। हेर्नु त दिदी त
सुत्न लाएर मन लाएर जस्तो भयो, यिनीहरूलाई रमाइलो भइरहेको।
फ्रेस बनाउनु लिएको नि तपाईँलाई घुमाउँदै। यहाँ हेर्नु मलाई यो बोक्नु लिएको रहेछ क्या रबिनाले। ओ कति रुपियाँ दिन्छ यो बोकेको घरसम्म?
जेरो जेरो भइसक्यो
अब हामी चाहिँ जान्छौँ मेघा दिदीलाई फ्रेस बनाउँदै। छोरी माइसा यो देखाउनु, छोरी हेलो भन्नु।
ऊ
ओहो छोरीले त गर्नै गरे। मेरोमा अहिले यत्रो छोरी भयो दिदी, बिचरा दिदीको हालत त हेर्नु छोरीसँग मेरो के हुन्थ्यो।
छोरी सम्हाल्ने कि आफू सम्हाल्ने?
राम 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 राम, मेरो नभएकै राम्रो भएछ। लु लु hello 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 guys, फेरि हिजोकै भ्लग हो यो।
Hello, welcome back.
अनि हिजोकै इन्ड गरेको थिएन नि त मैले, हिजो हाल्न पनि पाइनँ, के के भयो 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 भन्न सकेन। अब अघि दिदीले भिडियो हालिसक्नु भएको छ, मेगा केसीमा देख्नुहुनेछ के के भयो भनेर। अनि मैले तपाईँहरूले नाटक सोचे पनि सोच्नु होला, जे सोचे पनि सोचे, के भन्नु त, भोग्ने म भोगिरहेको छु नि त।
हामी भोगिरह।
रातभरि सुतेको छुइनँ म दिदी छटपटेको। अहिले मात्र यहाँ दिदीकोमा फ्रेस बनाउनु लिएर आएको छ। घरि औषधि खानु हुँदैन पागल जस्तै म त्यतिखेर कस्तो भएको थिएँ त्यस्तो नै। अब त्यहाँनिर दिदीकोमा भिडियो हाल्दाखेरि कतिजनाले नाटक हो यिनीहरूको को को बोलाउनु के के भनिरहेको थियो।
सत्यता त तँलाई थाहा नि त के भएको हो भनेर।
अनि म हिजो बिहान भेट्न आएको दिदीकोमा, अब त्यही नाटक भने त नाटक कति गर्दै हामी घन्टापछि भिडियो हाल्थ्यो नि, हिजो हालेन मैले, भिडियो गर्नै पाएन मैले, इन त गर्नु पाएन। दिदीलाई फ्रेस बनाउनु एकछिन बाहिर लग्यो, माइसालाई त्यहाँनिर भाटभटेनी सामानको एकछिन पुऱ्याएको सानो सानो क्लिप मात्रै खिच्नु पाएँ। दिदीलाई हेर्न पर्ने, अनि स्कुटर अरूभन्दा पनि टेन्सन दिदीको स्कुटरमा यतै ठोकाउनु खोज्नुहुन्छ उतै ठोकाउनुहुन्छ, दिमाग एककोरे हुने त्यस्तो भइरहेछ। म चाहिँ दिदीलाई पुरा साथ दिइरहेको छु। हेर्नु अनुहार पनि यस्तो भइरहेछ।
अनुहार त मेरो त
अब दिदीलाई अब तब सबैजनाले त्यही भन्छ, मैले पनि अब मिलेरै बस्नु भनेको सक्दो भनेको, अब दिदीलाई तनाव छ होइन, त्यही भएको
मिलेर बस्न चाहिँ अब गाह्रो छ, सकिँदैन।
त्यही भन्नुहुन्छ। अनि
मैले मात्रै जहिले भनेर हुन्न क्या, दुवैबाट इफोर्ट लाउनुपर्छ मिल्नलाई, एक्लैले भनेर हुँदैन।
दिदीकोमा भिडियो बनाउँदा बनाउँदै आउनुभएको, सिरियसली भगवान् कसम थाहा पनि थिएन मलाई पनि। म त आएर दिदीलाई हेर्दै थिएँ, त्यहाँनिर केही खानु भएको थिएन, फलफुलहरू खाएर अलिअलि भिडियो बनाउँदै गर्दा ठ्याक्कै आउनुभएको है, आउनुभयो। अनि त्यसपछि दिदीले बाहिर हिँड जाउँ भन्नुभयो, मकै बारी बारी जाँदै कुरा गर्दै अब के गर्ने भनेर अलिअलि बोल्नै भएको छैन।
मन मोड्ने रहेछ क्या एउटा पोइन्टमा आएर। त्यही हो, अब त्यही हो साथीहरू, अब म चाहिँ नेक्स्ट कदम चाल्दैछु, यति मात्रै भन्न चाहन्छु। सँगै चाहिँ गाह्रो छ बस्नलाई, मेरो इफोर्टले मात्रै हुँदैन, उहाँबाट नि इफोर्ट लाग्नुपर्छ भनेर भन्न चाहन्छु। सो मेरो साइडबाट thank you so much, यति नै भन्न चाहन्छु म चाहिँ।
म चाहिँ उहाँलाई साथ दिएर हिँडिरहेको छु। लु उता बस्दै गर्नु ल मेघा दिदी, म मेघा दिदीको साथमा छु।
ल।
अनि तपाईँहरूले त्यस्तो कमेन्टमा मलाई चाहिँ असर पर्छ है, फेरि कमेन्टले एकदमै असर पर्छ होइन, यसले यस्तो गरेको होला, भगवान् कसम त्यस्तो होइन। म हिजो बिहानदेखिको आएर मेघा दिदीसँगै छु, मेघा दिदीकोमै बसिरहेको छु। अनि रातभरि सुतेको छैन दिदी, 2 बजीतिर एकछिन फ्रेस भएर आउँ बाहिर गएर स्कुटरमा भन्नुहुन्छ। अनि राति हुन्थ्यो कहाँ जाने दिदी, हुँदैन जानु भनेर भन्छु म। अनि छटपट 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 भयो सुम्निमा, सुत्नै भएको छैन। अनि म 3-4 बजीतिर निदाउनु खोज्दा अलिकति म त निन्द्रा लागेको छैन, म तिमीलाई पनि सुत्न दिँदिनँ भन्छ। अनि तनाव मुखहरू पनि धोएकै छैन आज बिहान, यता दिदीकोमा बोलाउनु भएको थियो र आइरहेको दिदीलाई फ्रेस बनाउँदै। अनि हिजो भिडियो पनि हाल्न पाइनँ, त्यही मैले हिजो घरबाट रुमबाटै आएदेखिको मेघा दिदीलाई बिमारी हुनुहुन्छ भनेर मैले भिडियोमा देखिसकेपछि त्यसपछि चाहिँ हल्ला पो आयो धेरै है, धेरै। अब दिदी बिमारी छ भनेपछि म आएँ, आइसकेपछिको भिडियो बनाउँदै बनाउँदै आएको, अनि दिदीसँग भेटेको त्योहरू सबै खिचेको छु। अनि बेलुका हाल्नुपर्ने भनेको आधा दिन खिच्नै पाएन। दिदीकोमा भिडियो बनाउँदै थियौँ, ठ्याक्कै सर आउनुभयो। अनि सर आउनु भएपछि अनि अब के भन्नु, म त अप्ठ्यारो है बुढाबुढीमा, यता भन्नु पनि मिलेन उता भन्नु पनि मिलेन। अनि त्यही भएकोले गर्दाखेरि चाहिँ अब बुढाबुढीमा हिमेश सर नराम्रो, मेघा दिदी नराम्रो कोही भन्नु पनि छैन, दुईजना मिलेर बसोस् भन्ने मेरो चाहिँ सक्दो कोसिस हो होइन। सर पनि त्यत्रो राम्रो हुनुहुन्छ होइन, मेघा दिदी पनि, दुईजनै मिलेर बसोस् भन्ने हो। मैले चाहिँ दिदीलाई केटी भएको हिसाबले एउटा मलाई पनि परेको हुनाले अब हिमेश सर छोरा मान्छे हो होइन, मैले अब साथ दिन्न, त्यस्तो कुराहरू सेयर गर्न पनि सक्दिनँ धेरै जस्तो होइन। दिदीसँग चाहिँ दिदीले हरेक कुरा सेयर गर्नुहुन्छ, दिदीसँगै बसिरहेको छु, त्यो भएकोले चाहिँ दिदीसँग नजिक भएको। यसको मतलब हिमेश सरलाई नराम्रो म कहिले पनि भन्दिनँ, भन्नु पनि सक्दिनँ, मेरो लागि धेरै गर्नुभएको छ होइन। अनि के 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 कमेन्टहरू आइदिन्छ पछि गएर होइन, त्यो भएकोले गर्दा चाहिँ। अनि अहिले चाहिँ हामी झर्ना दिदीकोमा छौँ। झर्ना दिदीले मसँग पनि धेरै भेट्नु खोज्नु भएको थिएछ। अनि मेघा दिदीलाई लिएर आउनु जसरी पनि सुम्निमालाई भन्नुभएछ र म यता आएको छु। मेरै दिमागले काम गरेको छैन, बिहान औषधि मेरै टाइम भएको छैन दिदीलाई, झन् त्यो म पनि एन्जाइटिक भएकोले गर्दा होला दिदीलाई त्यो गाह्रो भएको देखेर आफैलाई गाह्रो भएर आउने के। अनि राति 9 बजीसम्म हामी क्याफेमा बस्यौँ है, सर आउनु भएपछि बाहिर निस्केर अनि दिदीलाई मैले धेरै सम्झाएँ, धेरै कुल हुनु दिदी हुँदैन यसरी, छोरी छ, सर आउनु भएको छ, कुरा गर्नु भने गएर कुरा गर्नुभयो होइन। अब मिल्दिनँ त भन्नुहुन्छ, रिसमा हुनुहुन्छ होइन, मलाई लाग्छ आशा छ मिल्नुहुन्छ भनेर। सबैजनाले कमेन्ट गर्नुभएको थियो मिलाउनुपर्छ भनेर होइन। मैले सक्दो कोसिस गर्ने, तर यो चाहिँ नाटक चाहिँ होइन है। म चाहिँ भगवान्, म चाहिँ सच्चो मनले होइन, उहाँहरूको झगडा भएदेखिको होइन, डिस्कस भएदेखि मैले भिडियोमा हेरिरहेको। मैले अस्ति दिदीलाई बर्थडेमा बोलाएँ, अनि सरलाई चाहिँ मैले भिडियो मार्फत भनेको थिएँ, सरको नाम लिएको थियो होइन, बोलाउन चाहिँ अब सर यहाँ हुनुहुन्थेन होइन, त्यो कारणले सर हुनु भएन, नत्र दिदी आउनुभयो है। अनि मैले केटा मान्छेहरू पनि कोही बोलाएको थिइनँ बर्थडेमा। अनि दिदीसँग चाहिँ अब त्यतिखेर भेट भएको, अनि हिमेश सरसँग अब त्यस्तो डिस्कस परिराख्नु भएको थियो, मलाई थाहै थियो। अनि दिदी बिमार, एक्कासी बिमार भएपछि मलाई दुःखमा धेरै सहयोग गर्नुभएको हो नि त, त्यो भएकोले गर्दा म त भेट्न आउनु पर्यो। अनि म त्यही दिन आउँछु भनेको थिएँ हस्पिटलमा, दिदीलाई घर ल्याइसकेको रहेछ। अनि घरमा आएर हिजो भेटेँ, नजाऊ सुम्निमा बसिदेऊ भन्नुभयो। अनि मैले दुःखको बेला मलाई त्यत्रो साथ दिनुभएको, मैले कसरी नाइ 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 भनेर छोड्न सक्छु त, त्यही भएर बसिरहेको छु। आज पनि अब नजाऊ है मलाई नछोड भन्नुहुन्छ, घरिघरि गाह्रो परिरहेछ एकदमै, त्यो भएकोले गर्दा साथ दिइरहेको छु। अब के के हुन्छ, आऊ रबिना आऊ, ऊ पनि आयो, ऊ राम्री, ऊ पनि हामीसँगै साथमा दिदीकोमा आइरहेको छ होइन।
Hello,
त्यो भन्दै अब रबिनालाई पनि मेरो च्यानलमा स्वागत छ, उसको पनि च्यानल छ है, क्युटी बुनु हो मेरो, मैले कुरा गरिरहन्छु बेला बेला उसको बारेमा पनि।
thank you so much.
यता आइरहेछ। हाम्रो त यो सेकेन्ड भेट पनि कति पुरानो भेट जस्तो भएको छ है।
मैले हिजै भनेको थिएँ त।
त्यो भन्दै अब यो मेरो चाहिँ भ्लग अब भरै आज हाल्छु यो, अनि अरू अरू के के हुन्छ होइन। अनि एकदमै दिदीलाई साथ दिएर बसिरहेछ। ऊ त झन् उसको त मामु हो, ज्यानै दिन्छ उसले त है।
जहिले पनि म पनि साथ दिइरहेको छु है त।
अलवेज।
धेरै धेरै धन्यवाद सबैजनालाई। I love you so much.